हाम्रो चाहिँ सोच छ। अहिले हाम्रो लगभग 200 जना सदस्य भइसकेका छन्। उक्त 200 जना सदस्य विभिन्न रगत समूहका सदस्यहरू हुनुहुन्छ र उक्त रगत समूहका सदस्यहरूबाट हामीले चाहिँ फर्पिङमा चाहिएको बेलामा हामीले चाहिँ रगत दिने चाहिँ एउटा चाहिँ प्रणका साथ हामी यो समूह चाहिँ गठन गरेका छौँ। हामीलाई थाहा छ, नेपालको ब्लड ब्याङ्कमा चाहिँ लगभग 2000 प्रिन्टभन्दा बढी रगत चाहिँ स्टोर गर्ने क्षमता मात्र छ। 2000 प्रिन्ट मात्र चाहिँ स्टोर गर्ने क्षमता छ। त्यसकारण चाहिँ नेपालमा जहिले पनि रगत लिन जाँदाखेरि रगत छैन भन्ने कुरा हामी सुन्छौँ। त्यहाँ जाँदाखेरि, रगत लिन जाँदाखेरि "तपाईँ रिप्लेस गरिदिनुहोस्, हामीसँग रगत छैन" भन्ने कुरा चाहिँ हामी सुन्छौँ। त्यही सोचलाई चाहिँ नेपाल ब्लड ब्याङ्क र रेड क्रसको कार्यालय सहयोग गर्नको लागि र सहकार्य गर्नको लागि हामीले चाहिँ हामी आफै तयार छौँ। रातिको 12 बजे पनि हामी तयार छौँ, जुनसुकै बेला पनि हामी तयार छौँ भन्ने समाचार सम्प्रेषण गर्नको लागि यस फर्पिङ ब्लड डोनर्स ग्रुप हामी चाहिँ गठन गरेका छौँ। र तपाईँहरूमाझ हामी के अनुरोध गर्छौँ भने तपाईँहरू पनि सदस्य, सबै सदस्य, विशेष गरी युवाहरू चाहिँ रक्तदान गर्नलाई तयार र यस फर्पिङ क्षेत्रमा चाहिँ रहनुभएका कुनै विभिन्न रोगले ग्रसित हुनुहुन्छ अथवा चाहिँ कुनै औषधि खाइराख्नु भएको छ, उहाँहरू पनि सदस्य, तर उहाँहरूले ब्लड डोनेसन गर्न चाहिँ चाहँदा चाहँदै पनि गर्न सक्नुहुन्न। उहाँहरू चाहिँ एउटा गुड मेसेन्जरको रूपमा तपाईँहरूले के म्यासेज पुर्याइदिनुहोस् भने फर्पिङमा एउटा यस्तो ब्लड डोनर्स ग्रुप चाहिँ स्थापना भएको छ। यदि कसैलाई हामी वरिपरिका कसैलाई रगत चाहियो भने हामी फर्पिङ ब्लड डोनर्स ग्रुपलाई इन्फर्म गर्छौँ। तपाईँहरूबाट त्यो म्यासेज फर्पिङ क्षेत्रको कुना काप्चामा पुगोस्। हाम्रो मुख्य उद्देश्य भनेको त्यही नै हो। र हामीले अहिले विभिन्न कलेजहरूमा, विद्यालयहरूमा गएर यस्तो प्रशिक्षण कार्यक्रमहरू गरिरहेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरू रगत दान गर्नको लागि एकदम उत्साहित होस् र उहाँहरूको रगतले गर्दाखेरि अन्य कुनै व्यक्तिले नयाँ जीवन पाओस् भन्ने हाम्रो उद्देश्य भएकोले हामी विभिन्न विद्यालय, कलेजहरूमा गएर चाहिँ विद्यार्थीहरूलाई सदस्य बनाउँदैछौँ र तपाईँहरू सम्पूर्णलाई चाहिँ हामी एक्टिभ मेम्बर जो चाहिँ गुड मेसेन्जरको रूपमा हामीले लिएका छौँ। तपाईँहरूको थ्रुबाट फर्पिङको कुना काप्चामा फर्पिङ ब्लड डोनर्स ग्रुप स्थापना भइसकेको छ र कसैलाई रगतको अभाव भएको खण्डमा, कसैको रगतको आवश्यकता परेको खण्डमा चाहिँ फर्पिङ ब्लड डोनर्स ग्रुपले दिन्छ भन्ने कुराको म्यासेज तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने कामनाका साथ म यस जननेत्र पुस्तकालयले चाहिँ सञ्चालन गरेको शुभकामना आदान प्रदान कार्यक्रमको तर्फ कार्यक्रम र चियापान कार्यक्रमबाट तपाईँहरूलाई ब्लड डोनर्स ग्रुपको तर्फबाट विजयादशमी, तिहार, नेपाल संवत् र छठ पर्वको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।